Black Pig Production, Hong Kong.
नमस्कार, म अनुज रोका। आज पनि म फेरि आइसकेको छु एउटा सेलिब्रेटीको पर्सनल र प्रोफेसन जानकारीहरू यहाँलाई दिने उद्देश्यले। आजको टेबल टकमा मसँग हुनुहुन्छ काभ्रेबाट काठमाडौँसम्मको यात्रा तय गर्दा जीवनमा अनेकौँ आरोह अवरोह आए पनि नेपाली फिल्म इन्डस्ट्रीलाई एउटा राम्रो इतिहास रच्नको लागि आइपुग्नु भएको छ एउटा यस्तो निर्देशक जसले चाहिँ पहिलो आफ्नो चलचित्र नाइन नभन्नु ल थ्रीबाटै बेस्ट डिरेक्टरको अवार्ड पनि पाइसक्नु भएको छ र नाइन नभन्नु ल फोरमा पनि उहाँ एसोसिएट डिरेक्टरको भूमिकामा हुनुहुन्छ। He is none other than dashing personality, handsome man, Mister Muskan Dhakal. Welcome to our show.
Thank you.
आरामै हुनुहुन्छ? हङकङ आउनु भएको छ, कस्तो फिल हुँदैछ?
एकदम फाइन। हजुर, पहिलोचोटिको विदेश यात्रा त अभियसली रमाइलो फिल भइरहेछ।
एउटा कुरा मलाई भन्न मन लागिहाल्यो है, तपाईँले फर्स्टचोटि तपाईँको डेब्यू नै यस्तो ब्यानरबाट भयो जुन ब्यानर चाहिँ आम दर्शक श्रोताले निकै मन पराएको ब्यानर।
हजुर हजुर।
नाइन नभन्नु ल फिल्म एउटा इस्टाब्लिस भइसकेको फिल्म होइन, निकै नै दर्शकले मन पराइसकेको फिल्ममा डेब्यू निर्देशक भएर आउनुभयो। मलाई भनिदिनुहोस्, कसरी पत्याउनु भयो निर्माताले?
एक फर्स्ट अफ अल त्योभन्दा अगाडि मुस्कान ढकालले कति काम गर्यो त्यसलाई हेर्नुभयो विकास आचार्य सरले। किन म विकास आचार्य सरसँग जोडिएको लगभग 7-8 वर्ष भइसकेको थियो। म फर्स्ट अफ अल शिव रेग्मीको चिफ असिस्टेन्ट भएर मैले शिव रेग्मीको सबै फिल्म नै म चिफ असिस्टेन्ट डाइरेक्टर थिएँ। त्यति बेला चाहिँ विकास सर चाहिँ राइटर हुनुहुन्थ्यो। नाइन वान ल टूमा उहाँले मलाई चिफ असिस्टेन्ट डाइरेक्टरको जिम्मा दिनुभयो। नेक्स्ट प्रोजेक्ट तिमीलाई दिन्छु भन्नुभयो। अभियसली नाइन वान ल टू अब सुपर हिट भयो थियो, सबैले मन पराइदिनु भयो। त्यसपछिको प्रोजेक्ट ल तिमी गर भनेर मलाई जिम्मेवारी दिनुभयो। सायद मलाई काम गर्ने देखेर नै दिनुभयो।
निर्देशकमा यस्तो एउटा क्षमता हुनुपर्छ जसले चाहिँ एउटा कथा देख्ने बित्तिकै त्यसको सम्पूर्ण एउटा चाहिँ इतिहास कल्पना गर्छ होइन, त्यो कल्पना गर्ने क्षमता तपाईँ राख्नुहुन्छ र नै बेस्ट डिरेक्टरको अवार्ड पनि पाउनुभयो होइन।
हजुर हजुर हजुर,
यो सफलता हासिल गरिरहँदा अहिले चर्चाको शिखरमा रहँदा आफ्नो सङ्घर्षको दिनहरूलाई कसरी सम्झिनुहुन्छ यहाँले?
एक्ज्याक्टली। म हिजो त्यो दिन जहाँ म स्ट्रगल फेजमा थिएँ, मेरो फर्स्ट फेज थियो, त्यो दिनमा पनि म डाइरेक्टरको सपना देख्थेँ। कोही पनि व्यक्तिले मलाई जहाँसम्म लाग्छ कुनै ठाउँमा पुग्नको लागि लक्ष्य लिएर हिँड्यो भने अभियसली पुग्छ। त्यसको लागि एउटा प्यासन चाहियो अनि त्यसको सोच्ने शक्ति त्यही अनुसारको हुनु पऱ्यो, एउटा इमान्दारीपन, एउटा व्यवहारिकपन हुनु पऱ्यो। अभियसली त्यो ठाउँमा सजिलै पुग्छ जस्तो लाग्छ मलाई।
डिरेक्टर अलिकति स्याडोमा पर्छ, जति नेपाली फिल्ममा अगाडि पर्दामा देखिने कलाकारहरूभन्दा डिरेक्टर स्याडोमा पर्छ, तर ऊ ड्राइभर पनि हो होइन।
एक्ज्याक्टली एक्ज्याक्टली।
लागेन कहिले अगाडि चाहिँ पर्दामा देखियौँ, हिरोको रोलमा खेल्यौँ भन्ने कहिले त्यो फिल भएन?
मलाई कहिले पनि लागेन, किनभने संसारमा सबभन्दा ठुलो आमा नै हुन्छ। म आमा हो, डाइरेक्टरहरू सबै आमा हुन्। आफ्ना सन्तानलाई जन्म दिन्छन् अनि ठुलो बनाउँछन्। त्यो सन्तानहरूले अरूले जुन सन्तानले खुसी पाएको देख्दा मलाई गर्व लाग्छ। मलाई कहिले पनि पर्दामा अगाडि आएर म चिन्यौँ भन्दा पनि मैले गाली खाएको पनि ब्याक बसेर सुन्न मलाई मजा लाग्छ र राम्रो काम गरेछ भनेर ताली खाएको पनि सुन्न बहुत मजा लाग्छ।
नेपाली फिल्म इन्डस्ट्रीमा निर्देशकलाई जहिले पनि चाहिँ एउटा आरोप लाग्ने गर्छ होइन, अरू अरू वेस्टर्न मुभीको कपी गर्यो होइन, हिन्दी मुभीको कपी गर्यो भन्ने खालको आरोप लाग्छ। त्यो आरोपलाई तपाईँ सफल चलचित्र दर्शकलाई दिइसक्नु भएको छ, त्यो आरोपलाई तपाईँको तर्फबाट छोटकरीमा कसरी खण्डन गर्नुहुन्छ?
हजुर, म छोटकरीमा भन्दा सबै डाइरेक्टरको सबै एउटै सोचाइ हुँदैन। त्यस्तो फिल्महरू पनि अभियसली छन्, हाम्रो दर्शकलाई झ्याउने फिल्महरू नै बनेको होला र न उहाँहरूले यो कुराहरू ल्याउनुहुन्छ। तर म के भन्छु भने कपी भनेर कलर कपी कहिले पनि गर्ने होइन। हामीले सिक्ने एउटा माध्यम हो, त्यसबाट धेरै कुराहरू सिक्नुपर्छ। तर त्यो कलर फोटोकपी गर्ने भन्ने माध्यम कहिले पनि सोचाइराख्नु हुँदै हुँदैन भन्ने मान्यता राख्छु म।
जब तपाईँ स्क्रिप्ट पाउनुहुन्छ, कथा पाउनुहुन्छ, लेखकले तपाईँलाई कथा दिन्छ होइन, तपाईँ कसरी अब म यसलाई यो हिसाबले डिरेक्सन गर्छु भनेर प्लान गर्नुहुन्छ?
हजुर हजुर हजुर। फर्स्ट अफ अल म पहिला कन्सेप्ट नै सुन्छु। मलाई कन्सेप्ट नै चित्त बुझ्नुपर्ने हुन्छ। मलाई कन्सेप्ट चित्त बुझिसकेपछि मैले एउटा प्र्याक्टिकल नलेज हो, मैले विकास आचार्य सरबाट अनि शिव रेग्मी सरबाट जुन कुरा एउटा सिकेको छु, जुन स्क्रिन प्लेको, जुन डायलगको, कहाँनिर हँसाउने कहाँनिर रुवाउने जुन कुरा मैले सिकेको छु, मेरो दिमागमा यसरी फर्र आउँछ कि मलाई कहीँनिर घोरिनै पर्दैन। जुन एउटा फर्स्ट अफ अल कन्सेप्ट चित्त बुझ्नु पऱ्यो, त्यसपछि स्क्रिन प्ले बनाउँदै जाँदा त्यो ठुलो कुरै होइन जस्तो लाग्छ। एउटा किचनमा बसेर खाना पकाउनेले मजाले कटिङ गरेर खाना पकाउँछ, त्यस्तै जस्तो लाग्छ मलाई।
यङ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ होइन, तपाईँ सफल पनि भइराख्नु भएको छ। अहिले यङ जेनेरेसनमा यस्तो एउटा पुस्ता आएको छ जो चाहिँ एउटा नामको आधारले एउटा चाहिँ परिचित भइन्छ भनेर नेपाली फिल्म इन्डस्ट्रीमा पनि लागिराखेका छन् र नेपाली फिल्म इन्डस्ट्रीलाई नराम्रो धारतिर पनि अभिप्रेरित गरिराखेका छन् होइन?
हजुर
तपाईँ कहिले सोच्नुहुन्न कि म यङ जेनेरेसन छु, अब यसलाई एडुकेटिभतिर पनि लानुपर्छ, अर्थात् एडुकेसन एकाडेमिकल्ली पनि जानुपर्छ भन्ने कहिले सोच्नु भएको छ?
म कहिले पनि त्यो सोचाइमा, जस्तै अहिले त हजुरले कस्तो कुरा उठाउनु भयो भने अहिले एजुकेटेड अनएजुकेटेड अनि नयाँ धार पुरानो धार भन्ने जुन एउटा सिनेमामा आएछ, सिनेमाको कहिले पनि धार हुँदैन। सिनेमा सिक्नको लागि पढ्नै पर्छ, अध्ययन हुनैपर्छ, कुनै पनि कुरा गर्नलाई अध्ययन हुनैपर्छ। म प्र्याक्टिकलले आएँ होला, कोही पढेर आउनुभयो होला, आखिर गर्ने सङ्घर्ष एउटै मैदानमै हो, उही बल खेले जस्तो नै हो। तर त्यो बल खेल्दा उसले चाहिँ डिफ्रेन्स, मैले चाहिँ डिफ्रेन्स भन्ने हुँदै हुँदैन। कहिले पनि धार एउटै हुन्छ, प्यासन एउटै हुनुपर्छ। फिल्म भनेको इन्टरटेनिङ हो। 2 घन्टा हलमा बस्दा जस्तो सब्जेक्ट उठाए पनि जब अडियन्सलाई इन्टरटेन दिइरहन्छ त्यो अवश्य सफल हुन्छ।
मुस्कान ढकाललाई अब हामी कुन रूपमा देख्छौँ, अर्थात् भनौँ मुस्कान ढकालले अब गर्ने डिरेक्सन चलचित्र कस्तो किसिमको हुनेछ?
वास्तवमा म आफूले आफूलाई लक्की पनि भन्न रुचाउँछु, किनकि मलाई विकास सरले खाँदा खाँदैको घाँस काटेर दिनुभयो नाइ नभन्नु ल 3, त्यसलाई पनि मैले सुपरहिट बनाएर दिएँ। त्यो सुपरहिट भएको कारणले आज नाइ नभन्नु ल 4 सुपरहिट भइसकेको छ। मैले फेरि पनि एउटा बहुत गहन र जटिल जुन नेपालमा अत्याधिक बिक्री भएको जुन समर लभ नोभेलमा फिल्म बनाउँदैछु, मलाई लगभग सानो कन्सेप्टले मलाई छुँदै छुँदैन। सुबिन भट्टराईजीले लेख्नुभएको मलाई त्यो 3-4 वर्ष अगाडि पढ्दै एकदमै मन छोएको थियो, यसमा फिल्म बनाउन पाए हुन्थ्यो भनेर मलाई लागिरहेको थियो। मैले जुन प्रस्ताव विकास सरलाई राखेँ, जुन प्रस्ताव सुबिन भट्टराईजीलाई राखेँ, उहाँले मलाई दिनुभएको छ। अब मेरो नेक्स्ट प्रोजेक्ट समर लभ उहाँहरूको लागि नेक्स्ट वर्ष अवश्य रिलिज हुन्छ।
नाइ नभन्नु लभ 4मा पनि तपाईँ एसोसिएट डिरेक्टर हुनुहुन्छ होइन?
हजुर, हजुर।
नाइ नभन्नु लभ 4 पनि गजबले चल्यो, दर्शकले एकदमै धेरै मन पराउनु भयो, वाह वाही बटुल्यो चलचित्रले होइन?
हजुर। हजुर।
चलचित्रमा नवनायक पल शाहको पनि प्रवेश भयो।
हजुर।
के कारणले नाइ नभन्नु लभ 4 चल्यो? सिक्वेलको आधारले चल्यो, अर्थात् पल शाह प्रवेश गरेर चल्यो, अर्थात् बाल कलाकारले चल्यो?
हामीले पलसँग जोडिनमा हामीले नाइ नभन्नु ल 4मा नयाँ आर्टिस्ट राखेर काम गरौँ एकचोटि भनेर जुन एउटा अडिसन आह्वान गरिएको थियो, त्यो अडिसन आह्वानमा हामीले धेरै मान्छेहरू इमेल मार्फत, फोन मार्फत धेरै मान्छेहरू खोज्दाखेरि चित्त बुझ्दो नायक भेटिएन। त्यो बेला चाहिँ हाम्रो नजरमा चाहिँ पलजी पर्नुभयो। उहाँ आफैमा एउटा अत्यधिक चर्चित मोडल हो, त्यसलाई झन् फिल्ममा राख्दाखेरि डबल क्यास हुन्छ, त्यो स्वाभाविक एउटा तर्क नै हो। नाइ नभन्नु ल एउटा आफैमा दर्शकको चलचित्र हो, त्यसमाथि अत्याधिक दर्शकहरूले रुचाइएको पल जुन पात्र छ उसलाई राख्दाखेरि झन् राम्रो हुन्छ भन्ने पहिल्यै त्यो कमर्सियल हिट हुन्छ भन्ने पहिल्यै थाहा भएर नै उसलाई पनि त्यसरी जोडिएको हो।
Thank you so much Muskan sir, तपाईँले चाहिँ आफ्नो एकदम भ्यालुएबल टाइम दिनुभयो। आगामी दिनमा यहाँको प्रोजेक्टहरू यति राम्रो बनोस् है, नेपाली चलचित्र र फिल्म इन्डस्ट्रीले गौरव गर्न लायक प्रोजेक्ट बनोस्। यहाँलाई धेरै धेरै शुभकामना छ। अन्तिममा हङकङली दर्शकलाई यहाँको तर्फबाट केही म्यासेज छ भने प्लिज।
हङकङवासीलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु, जुन मैले पहिलोचोटि विदेश आएर उहाँसँग सँगै बसेर फिल्म हेर्दा उहाँहरूको जुन एउटा उत्साह देखेँ, त्यो देख्दा मलाई आफूमा जिम्मेवारी वहन अझ बढेको जस्तो लाग्छ मलाई। म अवश्य उहाँहरूलाई योभन्दा अझ राम्रो राम्रो चलचित्र दिने कोसिस गर्नेछु। हस् त, धन्यवाद।
Thank you so much.
Thank you.
Thank you so much. यहाँहरूले हाम्रो सो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा यहाँहरूले मन परेको सेलिब्रेटीसँग गरिएको पर्सनल र प्रोफेसन कुराहरू लिएर अवश्य म कार्यक्रममा उपस्थित हुने नै छु। तबसम्मको लागि म अनुज रोका र मजाको दाई सहितको टिम आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, इन्जोय गर्नुहोस्, नेपाली चलचित्र सङ्गीतलाई, फिल्म इन्डस्ट्रीलाई माया गर्नुहोस्। Thank you so much.